अलिअलि चाहिँ दिएछ ल, धन्यवाद।
के आयो पोजिटिभ सर, के आयो तपाईँलाई?
युएआई आयो,
यो छ मसँग।
अलिअलि आयो, धेरै त आएन।
कति 5000 आयो?
छैन, त्यत्रो कहाँ आउँछ हौ। त्यो पुरै आउनलाई 500 त्यो 15 मुनि जानु पर्यो। सब बोनस बेच्नमा छन् हेर्नुहोस्। बोनस त मेरो नै आज, म त बेच्दैन है बोनस। अस्ति एचआरएल बेचे जस्तै होला फेरि। खातामा आउँदै बेच्दा फाइदै हुन्छ भन्ने पनि छैन। भोलि आउला त स्टप लस राजनजीले भने चाहिँ आइहाल्छ।
अनि पत्रिकाको त के हो, 5% डाउन भइसक्यो।
पत्रिका ती 500 भनेको थिएँ त मैले, ठ्याक्कै 500 505को बिचमा कि आयो भने किन्ने, अनि त्यसपछि स्टप लस तल हानिदिने। बढ्यो भने 100 रुपियाँ, घट्यो भने 20 रुपियाँ।
ल
बरु
450मा,
आशा लघुवित्त बम भइसकेछ।
आशा लघु वित्त पनि रेन्ज सिफ्ट भयो जसरी माथि नै बस्यो के, यो अरू जस्तो करेक्सनै आएन यसमा।
आउनै दिएन नि।
अब आएन, अब आउन दिनु के पर्यो। यसमा केही, यसमा अलि उ छ, अलि मान्छेको इन्ट्रेस्ट बढ्यो।
पत्रिका त 450मा झर्छ जस्तो लाग्छ मलाई। पोजिटिभ सर के हो?
950तिर, 950तिर नै इन्ट्रेस्ट बढी देखायो कि यसलाई।
Positive sir,
स्वावलम्बनहरू त झऱ्यो हजुर।
पोजिटिभ सर, यो एनआरएम त के हो, 470 80तिर झर्ला जस्तो लाग्छ।
त्यहाँ झर्ला जस्तो भयो भने फेरि त्योभन्दा पनि तल हेर्ने हो क्या, फेरि त्यो पुरानै ठाउँमा जान्छ।
सङ्केत त त्यस्तै देख्यो।
जान पनि 470 पुरै त्यो क्यान्डल पुरै जान पनि पायो। तल गयो भने त फेरि पुरै 400 जान्छ नि त फेरि। त्यो ठाउँ फेरि आज नेप्सेको क्यान्डल खाए जस्तै हुन्छ कि होइन? तर आज नि के गर्छ हौ यसले डेली क्यान्डल अस्तिको।
साथी हो, म पहिला एनआरएमा थिएँ, अहिले म छैन। I'm sorry.
ल ल धन्यवाद।
मैले उचालेको पनि हो, पछारेको पनि हो।
एकपल्ट यसलाई 450, 450मा एकपल्ट हेर्नुपर्छ।
म सोसियल मिडियामा कहिले पनि झुट बोल्दिनँ, तर म एचआरएलमा छु। मेरो एनआरएससी र एचआरएलमा किन यो मार्केटलाई लिड गर्ने भनेको 3200 काट्ने भनेको एनआरएससी र एचआरएल हो, त्योभन्दा विकल्प नै छैन। I don't know, अब तपाईँहरूले के सोध्नुहुन्छ, I don't know.
खै कसैले त्यो एचडिएल नबढिकन कट्दैन भन्छ, कसैले शिवम नबढिकन कट्दैन भन्छ, कसैले ब्याङ्क नबढिकन कट्दैन भन्छ।
कहाँबाट आउँछ यस्तो ज्ञान?
के हो कुरो?
ए पोजिटिभ सर, कहाँबाट आउँछ यस्तो ज्ञान भने?
हजुर।
यस्तो ज्ञान कहाँबाट आउँछ?
खै यहाँ बजारमा त के के आउँछ के के आउँछ। कहिले कोही एचआइडिसिएलपी सिधै 500 पुग्छ नि भन्थे नन स्टप, त्यस्तै हो।
तपाईँले मजाक गर्न पाइन्छ, तर हाई क्याप भनेको हाई क्याप हो। हाई क्यापलाई चलाउनु कसरी? बाई सेल प्रफिट हुन्छ 30 रुपियाँ 40 रुपियाँ। त्यो तपाईँहरूसँग छ भने बेच्नुहोस्
भयो भयो, थाहा पाइसक्यो हामीले, सबले थाहा पाइसक्यो।
है।
हेलो हेलो,
किनभने यो हाई क्याप चलाउन धेरै गाह्रो छ, धेरै मन लाग्छ।
हो हो।
त्यहाँ किता थापेको तपाईँ देख्नुभएको नि?
हाई क्याप चलाउन के गाह्रो छ सर भन्नुहोस् त।
ओ सोल्टी, आज दिउँसै के हो? दिउँसै लागेको कि कसो हो?
तपाईँको हाई क्याप म चलाइदिन्छु, कुन स्थिति भन्नु त?
यो आवाज सुन्न मन लागेको थियो मलाई। नमस्ते हो
Positive mountain mountain
तपाईँको हाइट त म ठाउँको ठाउँ चलाइदिन्छु अहिले कहिले, ल भन्नुहोस् ल।
माउन्टेन चिल चलाउनुहुन्छ ल भन्नुहोस्।
के गर्नु त?
यो आवाज चाहिँ मलाई सुन्न मन लागेको थियो।
धेरै भयो म त क्लब हाउसमा नआएको नि। के के गर्दै हुनुहुन्छ तपाईँहरू? कति कमाउनु भयो सेयर बजारमा? म त आजभोलि आउनै पाएन यार, डुबेको मान्छे हेर्नुहोस् अब।
mountain sir, mountain sir के हो, तपाईँ जहिले पनि डाउन ट्रेन्ड र्यालीमा आउनुहुन्छ, अप ट्रेन्डमा आउनुहुन्न।
so
म डुबेको मान्छे दुब्लोमै हो हेर्नुहोस्।
एनआरआइसीमा के हो यस्तो 18,000 किता मात्रै राखेको छ है एउटाले, किन हो यो?
अब म त अब सेयर बजारमा घाटा खाएको मान्छे। अब म किन आउनु, म त आएर मैले केही पैसा कमाउनु सकिनँ मैले क्लब हाउसमा आएर पनि हेर्नुहोस्। अब यसरी डुबेको उसरी डुबेको, म त अब चिलमा हो आजभोलि हेर्नुहोस्। हेलो प्रेम सर, काममा काम त होइन त आज फेरि के अरे बुलु सर,
हजुर माउन्टेन सर के हो कुरो?
कि तपाईँले किन्ने भन्दै हुनुहुन्छ अघि अनि नराम्रोसँगले गरेँ त, त्यसरी किनेर हुन्छ यार?
कुन कुन किन्नुभयो खै? हामीले त के एउटा बाहेक केही पनि पाएको छैन आज।
होइन, त्यो बिएससिएल भन्दै हुनुहुन्छ, घटिहाल्यो लमलमै मलाई।
त्यो कहाँ भेटियो त? तल माथि बरु खाइदियो, तल भेटिएको छैन त। सुरुमा अलिअलि हो, अब तल स्टप लस खाने नि भोलि 500मा। आज दिँदैनन् बरु भोलि झन् सस्तो दिन्छन् कि
किनिन्न अब।
500।
सेयर बजारमा पैसा हालिन्न अहिले अलिक दिनलाई। अब हेर्नुहोस्, दसैँ पछाडि हाल्ने हो।
एकैचोटि त किन हाल्नु पर्यो? 10 15 15 20 5 गर्दा गर्दा 50-60% त राख्नु पर्यो।
आज अब क्लोजिङ कतिमा गर्छन् त्यो बिएससिएल त्यो पछि।
आज कति आयो? 2 लाख 2.5 लाख कति पुग्यो? ढाई त पुग्यो हो। यो 2-3 लाखभन्दा बढी किता आयो भने चाहिँ सर्किट चाहिँ लाग्न गाह्रै हुन्छ क्या। यो त्यति बेलै झरिहाल्यो, 90बाटै झरिहाल्यो। हिजोभन्दा कम कितामा आयो भए ड्याङ्गै आज नि सर्किट हान्थ्यो।
मसँग यो एउटा
त्यो बेच्ने नि धेरै
आशा लघुवित्तले के बोनस घोषणा गर्न आँटेको हो कि क्या?
क्यापेसिटी अलिक ठिक देखिया छ नि त यसपालि।
मस्त उडाइदिएछ त आज पनि हेर्नु त 4% हान्दै।
मसँग एउटा स्क्रिप्ट छ कि 3 दिनमा 100 रुपियाँ बढ्छ, फेरि 3 दिनमा फेरि 100 रुपियाँ घट्छ।
आशा लघुवित्त त पहिले खतरा स्टक थियो नि, पछि एउटासँग मर्ज गएर बिग्रियो क्या। कोसँग मर्ज भयो नि एउटा, राष्ट्र उत्थान हो। नभए आशा लघुवित्त भनेको त तपाईँको कालिका माइक्रोभन्दा महँगो स्टक हो, कालिकाभन्दा 50 रुपियाँ माथि हुने स्टक हो। आजले कालिकाभन्दा सस्तो भइसक्यो।
मलाई एचआरएलको बारेमा केही जानकारी दिनुहुन्छ सर?
राष्ट्र उत्थान
आस्थाको भन्नुभयो लघुवित्तको, मलाई एचआरएलको पनि एकचोटि भनिदिनु होला।
खै त्यो हाम्रो स्टकै होइन, हामीले कहिले अध्ययनै गरेनौँ हो त्यसमा। अब उहिले उहिले एनआरआइसीले एचआरएललाई पछार्ने चान्सेस राम्रो थियो हेर्नुहोस्, मजाक मजाकमा भनियो नभन्दै एचआरएललाई पछारेछ त। एचआरएल 200 रुपियाँ तल, एनआरआइसी 1000 रुपियाँ माथि। एचआरएल उल्टा टपबाट तल छ हेर्नुहोस्। किन त्यस्तो गर्नुभयो तपाईँले? एउटा हाई तोडेर हाईको पनि डबल हुने, अर्को चाहिँ हाई भन्दा पनि 20% तल छ।
यो बजारमा, हाम्रो सेयर बजार, हाम्रो बजारमा चाहिँ
होइन, जुन चिज तल छ तपाईँ एकदम कन्फिडेन्ट भएर लगानी गर्नुहोस्, I think better.
अनि तपाईँले नि एनआरआइसी बेचेर एचआरएल किन्नुहुन्छ त?
अनि एनआरएस त मैले बेच्ने के गर्ने मेरो इन्टरनल कुरा हो सर।
अनि फेरि अरूले किन गर्छ त? अरूले नि किन्दैन नि त।
ल म एचआरएलमा आएँ अब।
सुभाष चन्द्र भट्टराई सर।
हजुरजी नमस्कार। खबर आज के के
होइन, म आएँ, म आएँ। न न न न, बढी हेर्छु कि एचआरएल।
ल ल, एचआरएलमा 2 लाख किताब अर्डर राखिदिनुहोस् त एकछिन।
होइन, 10,000 किता किन्नुपर्छ कि 50,000 किता किन्नुपर्छ? म आएँ अब एचआरएलमा। 800मा लिएर मलाई डाउन गरेर देखाउन 800मा।
त्यो अहिलेको मुख छाड्ने मान्छे गए कि गएन भन्नु पहिला।
I am ready.
त्यो अहिलेको मुख छाड्ने मान्छे छन् कि गए?
कहाँ बस्छ यतिखेरसम्म अनि खेती छैन कहाँ पुग्छ?
ए Good good good.
फोनै गरेर बोलाउने हो लन्सर के हो?
फोन गरेर बोलाउनु हो क्या?
होइन कहाँ यार तपाईँहरू यार, म यो मुख छाड्ने यत्रो लामो समयसम्म मुख छाड्दा उनीहरूले पाटो पाटो पारेर हिर्काइहाल्नु पर्दैन टाउका।
अनि त्यो मोडमा बस्ने सरहरू सुति बस्नु भएको थियो होला दुईजना मात्रै थियो मोडमा।
सुन, म त भागेको है तेरि भएर टिक्ने। अनि अहिले त्यो अब शान्त भएर अहिले भगवान् भनेर 108 पटक भगवान्को नाम जपेँ, जे जे सुने यो अपवित्र शब्दहरू मेरा यी कानले भनेर भगवान्लाई सम्झेँ, भगवान्को नाम जपेँ, जे भयो भने त्यो मलाई पाप नलागोस्, त्यो बोल्नेलाई पनि लागोस् भनेर अनि म बल्ल शान्त मनले शान्ति स्वस्ति गरेर चिसो पानी पिएर अनि बल्ल आएको यस्तो तालले। ल 10,000 5,000 कि त ड्यामका ड्याम जति पनि म किनिदिन्छु भन्नुभयो कमल सरले। ल कमल पाण्डे सर, के हो कुरो?
के हो सरहरू, मार्केट के ध्वस्तै बनाउने हो?
1000 मुनि झर्दैन ट्रेडमा। एचआरएल 1000 मुनि झरेछ भने म किन्ने म तयार छु। ल ओके।
ओके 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 हस्।
ओके।
ओके।
ल।
तपाईँ 1000 मुनि किन्ने अनि हामी चाहिँ 1000भन्दा माथि यो 20 15 20तिर किन्ने भन्नुभएको कि के भन्नुभएको?
टार्गेट 2000को छ।
हजुर हजुर।
मैले सिएटिसी कहाँबाट कहाँ गइसकेँ देख्नुभएको तपाईँले? कहिले ट्रेड हेर्नुभएको? अब मसँग नबोल्नु, म ट्रेडर हो। तपाईँ जस्तै म नर्मल ट्रेडर हो, ट्रेड गर्दै जान्छु। सिएटिसी मैले छोडिदिइसकेँ, अब म एचआरएलमा छु। म फ्याक्ट बोल्छु, म झुट बोल्दै बोल्दिनँ।
हो त, के खाएर बोल्नु भएको त्यो चाहिँ भन्नु न पहिले, मलाई पनि चाहियो कि।
होइन, म सिएटिसीमा थिएँ, अब म एचआरएलमा छु टोटल्ली।
अनि एचडिएलमा किन जानु भएन? एचडिएलमा
एचएल मलाई मन पर्दैन।
त्यो मन पर्ने
एसडिएल खाने हो बे।
पहिला थिएँ, अब
अनि
होइन,
छैन।
उहाँले ब्रान्ड
यहाँ एचडिएल मन पर्दैन भन्दाखेरि तपाईँ अलिक अकमकिनु भयो है। एचडिएल मन पर्दैन भन्दाखेरि अलिक अकमकिएर भन्नुभयो यहाँनिर।
एसडिएल कम्पनी उहाँले खाने ब्रान्ड एसडिएल कम्पनीले बेच्दैन है, त्यही भएर हो।
सक्यो नि त खाएर।
होइन, मसँग अलिअलि किता होला त मलाई चाहिएन।
चिज चाहिँ के हो यो? सञ्जीवनी बुटी हो कि के हो यो चिज भन्नु त?
अब तपाईँहरूले अब विधेयक पढ्नु भएन, यो शिक्षा विधेयक।
ए तेरिका, फेरि शिक्षा विधेयकको एकछिन पछि कुरा गर्नुहोस् है, 10 बजी, 6 बजी।
होइन, त्यो होइन सर, अलिकति जानकारी पनि हुनुपर्छ, किन तपाईँ हामी भनेको आम नागरिक हो।
सर त्यो सर त्यो नेप्से विधेयक खोज्नु न, नेप्से विधेयक कहाँ छ?
के रहेछ के रहेछ यो शिक्षा विधेयकमा के रहेछ?
त्यो विरोध पनि गर्नुपर्छ है सर।
नेप्से विधेयक त्यहाँ खोल्नु न।
म एउटा यहाँ भएर तपाईँहरूसँग सोसियल मिडियामा बोलिरहेको छु, किन प्रधानमन्त्रीहरूले, एउटा शिक्षा मन्त्रीहरूले, एउटा काङ्ग्रेस एमालेको गल्तीले गर्दाखेरि एउटा विधेयक आयो भने आउने बच्चाहरूलाई फरक पर्छ।
ए कमल दाईलाई कसैले मुख चाहिँ नछाड है, कमल दाईलाई कसैले मुख चाहिँ नछाड है यहाँ।
एउटा विधेयक कस्तो हो त्यो कुराहरू अलिकति जानकारी गरेर तपाईँहरूले अलिकति बुझ्नुहोस्, पढ्नुहोस्। अब आउने विधेयक कस्तो हो जानकारी लिनुहोस् मन्त्रीहरूसँग, तपाईँहरू वरिष्ठ हुनुहुन्छ।
बेला बेला एचआरएल हेर्दै गर्नु होला है कमल सर, 1000 मुनि आइजाला फेरि।
कमलजी।
होइन, मलाई फरक पर्दैन त्यो,
अँ ठिक छ ठिक छ, त्यो विधेयकको बारेमा भनिदिनु न।
मलाई फरक पर्दैन। जति डाउन दिन्छ म 900भन्दा मुनि आउँछ नि म टिप्छु, 1000मै लाग्छु माथि।
हस् हस्, त्यो विधेयक के थियो साँच्ची?
तर विधेयक जुन बच्चाहरूलाई आउने विधेयकहरू अलि मलाई मन परेन क्या।
ए के चाहिँ मन परेन
मन्त्रीहरू?
बच्चाहरूलाई मन पऱ्यो कि परेन? मेन त बच्चालाई होइन।
बच्चाहरूलाई होइन होइन, तपाईँ बाउ हो, त्यो बच्चा आउने भविष्यको बच्चाहरूलाई के हो?
त्यही त के मन परेन भन्नु न, सुनौ न।
होइन, तपाईँलाई एकचोटि विधेयक एकचोटि तपाईँ पढ्नु न।
त्यतिखेर मन नपरेको कुरा चाहिँ के हो त
खोलेर हेर्नु भएको?
तपाईँले पढिसक्या हो, तपाईँले पढिसक्या हो भने तपाईँलाई के मन परेन त्यो
तपाईँलाई भन्नु न त। तपाईँलाई मन नपरेको कुरा चाहिँ के हो भन्नु त?
अब हामी डबल डबल के पढेर खालि टाइम किन वेस्ट गर्ने?
भन्नुहोस्। त्यही त।
के तपाईँहरू मेरो साथी हो, तपाईँहरूले हरेक कुराहरू म सेयर गर्छु तपाईँलाई, किनभने एउटा चाहिँ मन्त्री परिषदमा भएको कुराहरू म तपाईँलाई सेयर गर्छु, म लाटो त होइन नि, किन म साथीहरूलाई सेयर गर्ने, तपाईँले विरोध गर्नुहुन्छ नि त।
हो लाटो लाटो हो, लाटो हो।
यो विधेयक भने मेरो बच्चालाई गाह्रो हुन्छ, तपाईँको हरेक मस्तिष्कमा त्यो दिमागमा जान्छ कि ओहो यस्तो विधेयक आएछ।
हो लाटो हो।
कस्तो आएछ त भन्नु न पहिले।
हो तपाईँले खोज्ने हो, अब मैले खोज्ने।
मैले खोज्ने? ए
अब आउँदैछ, आउँदैछ।
तपाईँ टिचर हो कि क्या हो कमल सर त?
सायद सोमबार पारित हुन्छ होला, आइतबार या सोमबार पारित हुन्छ नेपालको कानुन अनुसारले। त्यो मलाई मन परेन।
ओहो, के गरिदिनु पर्ने रे?
कमल सर पागल खानाबाट भएर आएको क्या हो, भुट्या छ।
ठोक्नुहोस्
हो बाँडी सोल्टी। हो कमल सर।
ठोक्नुहोस्।
के हो आज दिउँसो दिउँसै?
यो बोर्डिङ स्कुलहरू सबै हटाउने, सबै इङ्ग्लिस मिडियम।
ओ कमल सर, भाउजू घरमा हुनुहुन्न क्या हो आज?
सरकारी स्कुलहरू त्यो गर्न सक्नुहुन्छ तपाईँले?
बोर्डिङ स्कुल सबै हटाएर नेपाली मिडियममा सबै पढाउने, अनि जिन्दगीमा जसले इङ्ग्लिस बोल्छ त्यसलाई गोली हानिदिने सिधै।
ओके, इङ्ग्लिस मिडियम।
अनि चुजु खाएर इङ्ग्लिस बोल्न पाइदियो भने पाइदिन्छ।
गोली नै हान्ने।
चाइनिजहरूले त्यत्रो के अरे प्रगति गरे, उनीहरूलाई इङ्ग्लिस आउँछ?
प्रगति भयो।
आउँदैन नि।
किन आउँदैन? कसले चाहिँ भने?
चाइनिजहरूलाई खासै इङ्ग्लिस आउँदैन हेर्नुहोस्।
तल कतिजना सुन्नुहुन्छ? मन्त्रीहरू पनि सुनिराख्नु भयो होला।
हाम्रो प्रकाश दाईलाई त प्रकाश दाईलाई गाह्रो
जापानिजहरूलाई इङ्ग्लिस आउँदैन, कोरियनहरूलाई इङ्ग्लिस आउँदैन,
को को हुनुहुन्छ I don't know,
पर्ने भयो नि त इङ्ग्लिस बोल्न नपाएर।
किन पढ्ने इङ्ग्लिस?
but
पढ्नु हुँदैन इङ्ग्लिस।
प्रायः जसो देशहरूले चाहिँ विकसित देशहरूले आफ्नै भाषालाई प्रमोट गर्छ कि आफ्नै भाषामा
इङ्ग्लिस मिडियम मलाई चाहियो स्कुल।
खल्ली बल्ली इङ्ग्लिस किन चाहियो?
सबै हुन्छ।
इङ्ग्लिस सेयर बजारमा काम गर्ने चाहिन्छ।
हरेक बच्चाले इङ्ग्लिस मिडियममा एजुकेसन गर्नु पर्यो, त्यो अनुसारको टिचर हुनु पर्यो।
अरे अरुणजी, डिबी परे डिबी, हामी त डिबी भर्छौँ नि डिबी।
मलाई यो थाई अस्थायी यो विवाद मैले आज सुने, मैले भिडियो पनि हेरेँ। सुमिना
नेपालीमा
डिबी डिबी डिबी
समथिङ
इन्टरभ्यू दिने हो, डिबी भएर नेपालीमा
भर्नुहुन्न डिबी?
उहाँले पनि मलाई पठाउनु भएको थियो, सुने,
इन्टरभ्यू दिने हो, नेपालीमा इन्टरभ्यू दिने हो।
त्यो कहाँ हुन्छ हौ? डिबी भर्ने
मलाई मन परेन।
त्यो
मान्छेले त पढ्न पर्यो नि।
यो प्रोफिट
नेपालीमा दिएर नि भिजा लाग्छ भनेर सुनेको।
ए बाबा, इङ्ग्लिस मिडियम नै बनाइदिनु नि त हाम्रो स्कुललाई।
भाइले सेयर किनाएको दिनदेखि सेयर बजार घट्यो घटेछ। यो प्रोफिट भाइ पनि एकदम कबाडी मान्छे रहेछ भन्ने कुरो थाहा पाइयो। प्रोफिट भाइले सेयर किनाएपछि सेयर बजार घट्यो घटेछ।
हो हो, शिक्षा विधेयक पढ्नुहोस् अरुणजी।
हेन्जो आयो, हेन्जोलाई बोलाउनु, हेन्जोलाई। ए हेन्जो माथि आऊ राजा, हेन्जो माथि आऊ, माथि आऊ राजा हेन्जो।
अरुणजी, ए अरुणजी।
हेन्जोको माथि आउने दम छैन। अब हेन्जोले बजार राम्रो छ भनेको थियो, तर अब माथि आउने दम छैन हेन्जोको पनि।
तर मलाई दुःख लागेको के हो भने हाम्रो स्कुल व्यवस्था तपाईँहरूलाई अझै मजाक लागेर होला, यो मान्छेले यसरी बोलिरहेछ, तर भविष्य भनेको तपाईँको जीवन त गयो, अब आउने
अरुण दाइ, यो हाम्रो कमल दाईलाई चाहिँ 3 बजेपछि निम्तो दिनु पर्यो कि?
गयो,
भविष्य के हो?
3 बजेपछि, 3 बजेपछि चाहिँ हाम्रो कमल
त्यो पनि गयो।
तपाईँको बच्चा जन्मिन्छ नि, जतिजना हुन्छ भविष्य जन्मिन्छ नि।
दाईलाई बोलाउनु पर्यो कि? अहिले उहाँलाई एकछिन टनिक निन्द्रा सुत्न चाहिँ पठाइदिनु पर्यो।
हो, त्यो खालको वातावरण बनाइदिनु पर्यो नेपालमा।
ए सरहरू मान्छेले कसैले
मेरो बच्चाले पनि एउटा इङ्ग्लिस मिडियममा पढ्न पाउनु पर्यो।
यो रेकर्ड गरेर राख्नु है, सरलाई फ्रेसमा पठाइदिनुपर्छ। अँ अँ भन्नु त भन्नु। के पढ्न पाउनु पर्यो अरे? लु, कहाँ जानुभयो फेरि बोल्दा बोल्दै? फेरि बोल्नै दिएनन् भन्छन्। यस्तो नगर।
बोल्ने र सुन्ने काम एकैचोटि हुँदैन क्या उहाँको, बोल्ने काम भइरह।
ए
अनि कतिसम्म झार्ने हो यो? 2400 आउने हो कि कसो हो हेन्जो भाइ? माथि आउनु पर्यो हेन्जो राजा।
पुरै पुरै बेचिदिनुहोस्, तपाईँलाई डर लागिरहेछ भने बेचिदिनुहोस्, अनि आनन्दले बस्नुहोस्।
धेरै डर लाग्यो भने छुट्टी होइन, बेच्ने आनन्द सुत्ने।
अँ त्यो मुटुलाई धेरै स्ट्रेस नदिनुहोस्, पड्केला फेरि।
डर लागेको छैन भने पैसा खोज्ने, खसेको मौकामा हान्ने होइन त सतीश सर? डर छैन भने त खसेकोमा मजा लिनु छ भने हेर्नुहोस्, पैसा खोज्नु पर्यो, जति खस्छ त्यति मजा लिनुहोस्।
उम्, होइन भने शिक्षा विधेयक पढ्ने
हेलो सर, यो अमेरिका जस्तो कानुन हामीले किन बनाउन सकिन्न?
हो, किनभने हामी अमेरिका जस्तो छैनौँ नि त, त्यही भएर।
हामीले चाहिँ युरोप जस्तो कानुन किन बनाउन सकिन्न?
हाम्रो खाना छुट्टै छ, उनीहरूले छुट्टै खान्छन्।
हामी छैनौँ नि त। हामीलाई कति गाह्रो छ हेर्नु न।
भाइ चाहिँ हामीले त यहाँबाट आवाज निकाल्नु पर्यो नि, आवाज सोसल मिडिया।
आवाज।
तपाईँले सेयर मार्केट मात्रै नभन्नु, तपाईँले विरोध गर्नु, त्यो स्टक घट्यो बढ्यो त्यो कुरा होइन।
अनि विरोध चाहिँ के गर्ने नि फेरि? त्यत्तिकै विरोध गर्ने?
ल सर, म अहिले राखेँ, म एकछिनपछि आउँछु तपाईँहरूसँग।
ए हस्, हुन्छ।
तर मलाई विरोध भनेको रवि लामिछाने बाहिर निक्लिनुपर्छ।
ल, मार्केटले चाहिँ डेलो लगायो है सरहरू, डेलो।
ए यसो गर्नु न, सुन्नु न, सुन्नु सुन्नु सुन्नु, त्यो नखुमा माधव दाई पनि कुरेर बस्नु भएको छ अरे, हजुर पनि जानु त्यतै।
आज निक्लिनु भने मैले जानेको छु फेरि।
अँ, पाण्डे सर जानुभयो होला है, ठिक छ। आउनु श्रीपादको सरकारजी, बोल्नुहोस् न। ए बोल्न मन लाग्यो भने तल लेख्ने नै होइन, माथि आएर बोल्ने हो। अघि एउटा सरले कस्तो मजाले दिनुभयो, मजाले सुतेको थिएँ निन्द्रै।
निन्द्रै झसङ्ग हुने गरी दिनेको हो होइन?
अनि झस्केर उठेको, यहाँ त हल्ला खल्ला भयो, अनि म त के भयो भनेर उठेँ। सुत्न नि नपाउने यार आनन्द। हेर्नुहोस्, यो दुई चार दिन यो नेप्से सेप्से नहेर्नुहोस् के, रमाइलो गर्नुहोस्।
चोर बजार सुन्दर छ।
त्यस्तो भन्यो भने झन् हार्ट एट्याक आउला भन्ने डर।
कति नयाँ नयाँ मान्छे आएछन् यार यहाँ, सबै फलो गर्नुपर्ने भएको रहेछ। Plus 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 सबैलाई फलो गर्नुपर्ने।
सरहरू, I'm sorry, म सायद 2 घन्टा पछि आउँछु होला। तर यो विधेयक छ नि, शिक्षा विधेयक, एकचोटि पढ्नु होला र जानकारी हुने मान्छेहरूले यो कस्तो खालको ल्याएको हो यो शिक्षा विधेयक, एकचोटि जानकारी लिनु होला।
हजुर।
यहाँ बुद्धिमान तलदेखि माथिसम्म सबै हुनुहुन्छ, सायद गलत छ कि जस्तो मलाई लाग्छ,
के आएछ त्यस्तो, त्यो भनिदिनु न त, एकचोटि भनिदिनु न, के आएछ त्यस्तो शिक्षा विधेयकमा के आएछ?
है फेरि। अब यो पारित भयो भने I think not good. एकचोटि त्यसलाई परिमार्जन गरौँ।
अनि आयो चाहिँ के के?
सायद मलाई भेरिफाई, सायद म पनि गलत हुन सक्छु, म व्यक्ति हो, हाम्रो समाज छ।
अँ
यो डबिङ हो कि क्या हो? अघि पनि सेम यही शब्द थियो, अहिले पनि सेम यही शब्द।
किन तपाईँहरू भनेको मेरो समाज हो, म तपाईँहरूसँग सेयर गर्छु।
अँ
त्यो विधेयक पनि पढ्नुहोस्, सर्च गर्नुहोस्, सायद राइट छ भने I think I'm wrong,
के आएको रहेछ भनिदिनु, त्यस्तो गाह्रो नगरिदिनु न त्यो।
कन्क्लुजनमा भन्न पर्यो नि सर, शिक्षा विधिमा यो रहेछ सबैले पढ्छन् भन्ने हुँदैन कि, यो रहेछ कन्क्लुजनमा भन्न पर्यो।
तर एकचोटि हेर्नु, किनभने यो कानुन एउटा सरकारले बनाउने, सरकार भनेको हामी नै हो
के अफगानिस्तानमा जस्तो पढ्नै पाउँदैन भनेछ है क्या हो?
है सर। यति भनेर मैले राखेँ दुई शब्द। 2 घन्टापछि म आउँछु र तपाईँले अनुसन्धान गर्नु।
हस् हस्, अलिक फ्रेस भएर आउनु है।
मार्केट भनेको घट्छ बढ्छ, आफ्नो ठाउँमा छ, तर कानुन भनेको कसैले कसैले मिच्न पाइँदैन।
कमल सरले युट्युब चलाउनु भएको छ कि छैन?
एउटा बच्चाको अधिकार कसैले मिच्यो भने मलाई मन पर्दैन।
उहाँले डब गरेर बजाउनु भएको रहेछ क्या, पछाडि स्पिकर बजाउनु भएको क्या हो?
ए त्यस्तो पो हो कुरो। आवाज त उहाँकै हो नि।
यो ओरिजिनल मुखियाले के लेखेको यो?
ओहो, कडा लेख्नु भएछ त।
हो sure, good morning, good morning, good morning sir हो अरुण दाई।
नाम पनि जुल्फी लरक्कै, जुल्फी लरक्कै राखेर आइसकेको छ।
अँ, जुल्फी लरक्कै बाबा के मात्र हो।
अब म चाहिँ चिया र बासी बासी रोटी सेलरोटी खान आँटेँ दाजुहरू।
सेल रोटी कि बासी रोटी?
हेर्नु भाइ, अब यो सेवारो भन्ने बाहेक अरू केही नै रहेन मार्केटमा होइन।
बासी सेलरोटी।
ए
अब यही सेवारो भन बस्यो। अब यताबाट ह्यान्जो भाइले सेवारो भन्ने हो, मैले पनि यताबाट सेवारो भन्ने हो, यत्तिकै यत्तिकै जिन्दगी बित्ने भयो
त्यो के छ त्यहाँ, ग्यास छ कि के छ?
यहाँ त ग्यास लिँदा छु, यो इलेक्ट्रिकवाला त के चलाउनु हो,
हेर्नुहोस्।
ए ग्यास छ भने हल्का त्यो ग्यासमै तताएर खाए दामी हुन्छ नि अलिकति।
तातिनुको लागि हो। हो है दाजु, त्यही नै गर्न आँटेको, ठ्याक्कै मनको कुरा बुझ्नुभयो।
हो, त्यही नै मिठो हुन्छ नि, नभए त म माइक्रोवेभमा एकैछिन तताउ पनि भन्थेँ नि, तर त्यो ग्यासकै मिठो हुन्छ कि।
हो हो। तर यो फेरि यो के भन्छ, मलाई चाहिँ फेरि ताजा ताजा रोटी चाहिँ फेरि मन पर्दैन है फेरि। तेल सोरी हुन्छ कि अलिक मजा नआएको जस्तो, छिट्टै अगाइन्छ होइन, के कसो न्याक्क हुन्छ नि सतीश दाइ।
हो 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 हो।
हेमिस्टार ऊर्जाको कारोबार किन भएन आज बताइदिनुहोस्।
ल ठिक छ। अब दसैँ अगाडि, अब दसैँ अगाडि जे गर्नु छ प्लेयरहरूले त्यही
कसैले बेच्न चाहेन।
भोलि हुन्छ।
नै गरे जस्तो लाग्छ मलाई है। अब यसरी झुलाउँदै झुलाउँदै अब बिस्तारी
दसैँ अगाडि घट्छ, दसैँ पछाडि बढ्छ। दसैँ आउनुभन्दा 3-4 दिन अगाडि बढ्छ।
दसैँ अगाडि बढ्दैन, दसैँ पछाडि फेरि तत्कालै बढिहाल्दैन है फेरि, त्यति चाहिँ बुझ्नुपर्छ।
होइन, दसैँ आउनुभन्दा 3-4 दिन अगाडि नै बढ्छ, किनभने सेयर किनेको पैसै तिर्नु पर्दैन भन्छन्, अनि किने किने गर्छन्।
हेन्जो हेन्जो ब्रो, हेन्जो ब्रोको के हो अब?
हजुर,
चौबिसतिर हो हेन्जो?
मैले तपाईँहरूलाई मैले करोडौँचोटि भनिसकेँ होइन, सोधिराख्नुहुन्छ त्यही भएर म भन्छु फेरि करोडौँ एकचोटि।
तपाईँको ऱ्याडरमा परेको भन्नु नि।
अब यस्तो हो, 2823 भन्दा माथि जानु नसकिने देखियो होइन। अब आजको दिनमा 60 भन्दा मुनि ट्रेड भइरहेछ। अब दसैँ अगाडि त अब यसै झोल्दै बस्छ जस्तो लाग्यो मलाई यही ठाउँमा यसो हेर्दाखेरि होइन, कारोबार खासै अग्रेसिभ रूपमा हुन्छ जस्तो लागेन। दसैँ पछाडि चाहिँ हेर्नुपर्ने हुन्छ। तर अझै पनि भ्यालिड त भ्यालिडै छ दाइ, त्यतातिर अवश्य भन्दिनँ म है। भ्यालिड छ भन्ने बित्तिकै आफै बुझ्नु न। इन्भ्यालिड कति बेला हुन्थ्यो भन्दाखेरि यदि योचोटिको अस्तिको र्याली चाहिँ गुटुङटुङ उडेर 3233, 34 पुगेको भए चाहिँ त्यहाँ फर्किने सम्भव कम हुन्थ्यो क्यारे। ठिक छ, हेरौँ जे गर्छ बजारले, मौका मात्रै अपर्च्युनिटी क्रिएट गरिरहेछ नि दाजु, मौका दिइरहेछ। आजको दिनमा यसो गएर हेर्नुहोस्, 200 दिन मुभिङ एभरेजभन्दा तल कम्तीमा पनि 100 प्लसवटा स्क्रिप्टहरू लिस्ट भइसकेका छन् होइन। अब त्यो भनेको अब यसो मिलाएर बुझ्नुहोस् आफै, त्यो भनेको चाहिँ डर त्रास भन्दा पनि अपर्च्युनिटी चाहिँ आउँदैछ म्यासिभ स्केलमा, एकदम बडेमानको स्केलमा। हाम्रो सिलु दिदीले भने जस्तै बडेमानको हनुमान कट्टु कि के भन्ने त्यस्तै बडेमानको स्केलमा चाहिँ अपर्च्युनिटी आउँदैछ, त्यही हो।
उम्, उम्।
मेरो भनाइ चाहिँ यो चोर बजार हो, यो चोर बजार हो, यो चोर बजार हो।
हो दाइ हो।
सरहरू मार्केट त
सुन किन्यो भने सुन फल्छ, सुन किन्यो भने सुन फल्छ, जग्गा किन्यो भने जग्गा फल्छ, तर सेयर किन्यो भने 5000को स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क 200मा आउँछ। त्यही भएर जिन्दगीमा एक किता पनि किन्दिनँ, यो चोर बजार हो।
तर तपाईँले त भनेको फल नरोपेर तपाईँले त अनि माइक्रो ट्याक्सीको फल रोप्नु भयो नि त हौ दाजु, त्यो पनि राम्रै फल्छ जस्तो लाग्यो मलाई। के हो कुरो?
सर अबको रणनीति चाहिँ होल्ड गर्न ठिक छ कि सेल गरेर भाग्ने हो?
बिग्रेन भने माइक्रोले कमाउँछ पैसा, बिग्रेन भने माइक्रोले कमाउँछ पैसो।
सर
ए अरुण सर, के भने तपाईँ सुन किने खिएर जान्छ, सेयर कहाँ खिएर जान्छ?
सुन किन्यो भने सुन फल्छ, के अरे जग्गा किन्यो भने जग्गा फल्छ, तर सेयर किन्यो भने घटेर जान्छ।
सुन किने जर्ती जोडेको कटाउँछ अनि त्यो के के छ सुनमा, सेयरमा त कटाउँदैन केही पनि।
विवेकजीले रेकर्डिङ बजाउनुहुन्थ्यो, कहाँ गयो विवेकजी?
सर अहिले होल्ड गर्नु ठिक छ कि सेल गरेर भाग्न ठिक छ अब?
म त भागिसकेको, हेर्नुहोस्, तपाईँ जेसुकै गर्नुहोस्।
सरी भाग्यो भने त खतम हुन्छ नि।
वर्षमा 3-4 चोटि स्विङ आउँदो रहेछ, त्यही 3-4 चोटि स्विङ आएको बेलामा किन्ने हो, नभए चुपचाप भागेर बस्ने हो। हेर्नुहोस्,
अरुण दाई कुन कतिखेर पो भाग्नु भएको थियो तपाईँ? अलि अगाडि नै भाग्नु भएको एकचोटि त्यतिखेर कतिखेर?
मैले भागेको भनेको अस्ति नै 22 जुलाईमा हो कहिले, 22 जुलाईतिर होला।
3000 पुग्दाखेरि भाग्नुभयो सर?
होइन, 3000 पुग्दाखेरि होइन, जुन अस्ति नेप्सेले जुन टप लगाउँदै गएको थियो, टप लगाउँदै गएपछि बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा कन्टिन्यू नेप्से बसिरहेको थियो। जुन दिन बोलिङ्गर ब्यान्डको चाहिँ अप्पर ब्यान्ड छोड्यो नेप्सेले, त्यो दिनदेखि टाप। त्यो भनेको 22 जुलाईदेखि लगभग जुलाई 28-29तिरदेखि टाप।
अहिले त मार्केटको न्युज त सबै राम्रो छ त सर, किन यो तल तल झऱ्यो?
अनि हाम्रो सरले बोल्नु, मैले आवाज सुने, लामो समय म सुनिरहेको छु।
एक घन्टा भयो।
तर मार्केट झार्ने नै हो, यति भनिदिनु। अहिले बोलेको सर यतिमा सब
राम्रो न्युज
हो
लाग्यो यतिमा।
छ होइन, ब्याङ्क तथा माइक्रो फाइनेन्सहरूले पैसा राम्रै कमाएका छन्, तर राम्रो न्युज आयो भन्दैमा तपाईँहरूको किता चाहिँ किन बढाइदिनु पर्ने हो क्या खेलाडीले?
हो हो, झार्ने नै हो।
खेलाडीले त राम्रो राम्रो न्युज आएको राम्रो राम्रो ब्याङ्क तथा माइक्रो फाइनेन्सहरूको होइन, डेभलपमेन्ट ब्याङ्कहरूको किता त आफूले लिनु पऱ्यो नि त।
भनेपछि हामीले अब सेल गर्नुपर्ने बेला आएको हो।
आफूले लिनको लागि बजार घटाइदिनु परेन, आफूले लिनु पऱ्यो अनि डिभिडेन्ड बोनस आफूले खानु पऱ्यो। तपाईँहरूले होल्ड गरेको सेयर उनीहरूले किन बढाइदिने? कि तपाईँ बढाउन सक्नुहुन्छ भने बढाउनुहोस्,
नत्र किन बढाउँछ?
तपाईँ बढाउन सक्नुहुन्न भने अब अर्काको सेयर किन बढाइदिने?
तपाईँ ट्रेडर भएको के काम लाग्थ्यो नि?
उनीहरूले आफ्नो सेयर बढाइदिने। पहिला उनीहरूले किन्छन्, यसो 10-20 लाख किता किन्छन् अनि बढाउँछन् नि, उनीहरूले घटाएर किन्छन् अनि बढाउँछन्।
अनि यति आइडिया रहेछ त तपाईँलाई,
तपाईँहरूले किनेको सेयर उनीहरूले किन बढाइदिनु पर्ने भन्ने कुरो हो।
तपाईँलाई यति आइडिया रहेछ त।
त्यसो भए तल आए आओस् भनेर होल्ड गरेर बस्नु पर्यो।
अब हेर्नुहोस्, बेलैमा एक्जिट हुन सकिएन भने अब होल्डै गरेर बस्नुपर्छ। हेर्नुहोस्, बेलामा एक्जिट हुन सक्यो भने एक्जिट गरेर बस्नुपर्छ। अब बेलैमा एक्जिट हुन सकेन भने यसपालिको स्विङ पनि गयो, अब अर्को स्विङमा चाहिँ एक्जिट हौला भनेर चाहिँ चुपचाप बस्ने हो।
तपाईँलाई लाग्छ कि अब वापिसै आउँछ मार्केट?
मार्केटको नेचर भनेको जता पनि जान सक्छ। हेर्नुहोस्, तल पनि जान सक्छ, माथि पनि जान सक्छ, 50-50 हो मार्केटको nature भनेको।
I know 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 I know. तर 3200 काट्यो भने तपाईँले के गर्नुहुन्छ नि?
3200 काटे पनि I'm okay हो, 2400 आए पनि I'm okay हो।
तपाईँ त थाहा सक्नुहुन्छ,
हेर्नुहोस्, जसरी मादल बजाउँछन् त्यसरी नै नाच्ने हो मादलको तालमा। हेर्नुहोस्,
तपाईँ त एकदम पर्फेक्ट ट्रेडर हो। म तपाईँको आवाज अलि पनि सम्झिरहेको छु, तर म बोल्थिनँ।
यो श्री 5को सरकारजीले चाहिँ मलाई निकै जिस्काउँदैछन्। यतै उनी नजिकै हो भने चाहिँ लु भेटौँ त श्री 5को सरकारजी, भेटेर चाहिँ नि ठोकिहालौँ त 5% जेसुकै होस्।
ल ठिकै छ। मार्केट चाहिँ अब मलाई लाग्छ अहिले कति लगभग 2900 कति छ लाइटिङ, 2928 2800 समथिङ होला, मैले हेरेको पनि छैन।
तपाईँको स्वर सुन्दाखेरि चाहिँ नि
अँ, मार्केट अहिले 2900 3000 नजिक नजिक छ।
कमलजीको स्वर सुन्दाखेरि चाहिँ कता कता हाम्रो चाहिँ नि बागलुङ्गे दाइले चाहिँ झ्याप्प चाहिँ नि 5% लगाएर आएको जस्तो स्वर आइरहेछ क्या।
होइन, त्यो मजाक नगर्नु, तपाईँको आवाज चाहिँ मैले सुनिरहेको हुन्थेँ, तपाईँले मार्केट झार्ने,
बागलुङ्गे दाइले चाहिँ 5% लाएर आएको जस्तो देखिएको छ क्या, आवाज सुनिएको छ।
तर मलाई एकदम खुसी लाग्छ तपाईँ आज बोल्नुभयो, एकदम खुसी लाग्यो यार सर। तपाईँ ट्रेडर हो, पर्फेक्ट ट्रेडर हो तपाईँ। मैले यहाँ भएको साथीहरूलाई 30 रुपियाँ 40 रुपियाँ छ भने बेच्नुहोस्।
म ट्रेडर थिएँ, अब म इन्भेस्टर भइसकेको छु। मैले एक दुईवटा माइक्रो फाइनेन्स अनि एक दुईवटा ब्याङ्क चाहिँ अहिलेको रेटमा, आजको रेटमा किनेर एक वर्षभित्रमा दुईवटा
डबल बनाएर भने मलाई भन्नु होला, भन्दिनँ।
बोनस, डबल चाहिँ होइन, एक वर्षभित्रमा डबल बोनस खाने, 8-9% 8-9% भए पनि ब्याङ्कको 8-9%, माइक्रो फाइनेन्सको चाहिँ नि तपाईँको 20-25% डबल बोनस खाने 2 वर्षमा, एक वर्षभित्रमा दुईवटा बोनस खाने। त्यस पछाडि मूल्य पनि 150 रुपियाँ ब्याङ्कको माथि, अनि त्यस पछाडि माइक्रो फाइनेन्सको चाहिँ 500-700 रुपियाँ माथि चाहिँ बेच्ने एक वर्ष पछाडि। यति भएपछि पुग्छ भन्ने कुरो चाहिँ मैले सोचिसकेको छु। हेर्नुहोस्,
होइन यो उफ्रीको।
अब यस्तो सर, अब यस्तो मार्केटको म ग्यारेन्टी त म लिन्न, तपाईँले पनि लिनुहुन्न। तर मैले मार्केट चाहिँ इन फ्युचर I think पनि पुग्छ कि मलाई होप लागेको क्या इन्भेस्ट। त्यो 3200 काट्न चाहिँ अलिक गाह्रो भएको हो मलाई। I don't know, मलाई त्यो लागेको हो। तर मलाई लाग्छ कि मार्केट 4500 नभए त्योभन्दा अलिकति मार्केट डाउन हुन्छ भन्ने मलाई होप छ। त्यो म ट्रेडर हो, म दिनरात बेच्छु किन्छु। तपाईँले मेरो आवाज पनि सुन्नुभयो, म सबै चिज युज गर्छु। तर मार्केट 4500सम्म पुग्न पर्ने हो, किन नेपालको मार्केट जाँदैन? I think invest नगरेर हो कि सेल गरेर हो कि, तपाईँलाई के लाग्छ ल मलाई भन्नु त।
सबै सेयर बेच्दै भाग्दै गरिरहेछन् हेर्नुहोस् अहिले।
यो झर्दै गर्दा हेर्नु त उखुको लाँक्रो जत्रो भोलम आइरहेको छ, के हो यो? आमामा, क्यान्डल पनि त्यस्तै।
त्यो त्यो हो के अरे अघि एक दुईवटा के अरे H8020 भन्ने यो हिमालयन ब्याङ्क हो कि के को 8020 भन्ने 11.75 रुपियाँ 74 73मा चाहिँ यो भयङ्कर ठुल्ठुलो 4 लाख 1 लाख 10 लाख कति कति भोल्युम आइरहेछ H8020को।
अँ म्युचुअल फन्ड हो हिमालयन 8020।
डाउन टेनको क्यान्डल कत्रो कत्रो बनेको हो।
आउनु न।
ठुल्ठुला ठुल्ठुला गाजल लुथी ठुला ठुला आँखा भने जस्तै।
3 4 5 white souls ए 5 ब्ल्याक क्रोज बन्यो कि बनेन हौ दाजुहरू?
ए पाँचवटै काग ल्याइदिएको अब। बाफ्रे।
आट यो जे पनि भन्दा हुने रहेछ अब। सतीश दाई, म त 5 ब्ल्याक क्रोज प्याटर्न पो आफ्नै दर्ता गरिसकेँ। प्रोफेसर सेयर सेयर है प्रोफेसर।
मैले
होइन होइन, आवरलीमा त सेभेन सेभेन ब्ल्याक होल हुन्छ।
अस्ति एक दिन बजार बढेको, अस्ति एक दिन बजार बढेको राम्रै टोपी दिवस रहेछ भन्ने कुरो बुझियो।
एउटा स्याल प्याटर्न भयो।
अनि हाम्रो सर शिक्षा विधायक एकचोटि पढ्नु भएको तपाईँले?
आवरलीमा सेभेन।
छैन छैन, बाफ्रे कति भनेको के
बस एकचोटि हेर्नु होला, किन सेयर मार्केट मात्रै हेर्नु न, शिक्षा विधेयक पनि हाम्रो भविष्यलाई काम लाग्ने हो।
त्यो अर्थ न वर्थ गोविन्द गाई भन्छ यार।
एकचोटि त्यो
कोहीलाई के को के, कोहीलाई
के के नराम्रो आयो त्यो चाहिँ भनिदिनु त, के चाहिँ नराम्रो आएछ त भनिदिनु त। बढ्ने गर्ने आयो।
ए बाबा एकचोटि हेर्नु न।
ए बाबा तपाईँलाई थाहा छ भने भनिदिनु न।
ए थाहा भएको मान्छेले फटाफट भन्नु नि, के कतिचोटि ल्याङ ल्याङ गरेर थाहा भएको मान्छे फटाफट भन्नु त।
ए बाबा भनिदिनु त बाबा।
मैले भन्दा नि तपाईँले आफूले हेरेर शिक्षा विधेयक के आएको छ, कुन कानुन आउँदैछ, त्यो बच्चाहरूलाई के हुँदैछ।
त्यो मान्छेलाई तल झार्नु त लाभ, आफू पनि नभन्ने किन?
अँ
होइन, मलाई झार्नु पर्दैन, म आफै गरिदिन्छु सर।
शिक्षा
यो मान्छेको कुरा सुन्दा मैले नि मुख छाडिदिउँ छाडिदिउँ जस्तो भइसक्यो।
किन?
शिक्षा विधेयक अझै सकिएको छैन उहाँको।
ल एनआरडिजी एनआरडी कन्ट्रोल कन्ट्रोल एनआरडिजी।
कन्ट्रोल है, कन्ट्रोल है, कन्ट्रोल है।
ल ल ल, थोप्नु त्यो मान्छेलाई यार, साह्रै ल्याङल्याङ गरेको मान्छेले।
दोहोरो तनाव दिने यार मान्छेलाई यार, दोहोरो तनाव दिएर हुन्छ।
होइन, एनआरडी सर, त्यो म्युट गरेर छाड्नु न, छाड्नै परे पनि।
त्यो त फिल्ममा त्यस्तो गरिहाल्छ नि।
होइन अँ होइन, त्यहाँ वरिपरिकाले त सुन्छन् नि फेरि जे भए नि। नगर्नु।
Control Uday, control control Uday.
अँ के आएछ त्यस्तो शिक्षा विधेयकमा?
पत्रिका त लागेछ।
हाम्रो आशिका तामाङजीले चाहिँ सडकमै गोठ भेटेकी रहेछन् एक ठाउँमा। बल्ल बल्ल भिडियो हेर्दैछु। सडकको बिच पाटोमा चाहिँ नि गाईको गोठहरू मजाले बनाएर राखेको रहेछ, हेर्नुहोस्।
अँ उनले त्यस्तै चिज
गाई बस्तु बाँध्ने ठाउँ।
ओ अरुणजी, बजारमा त स्टक 186तिर नै गएको रहेछ नि त, के हो यो त? यो प्याटर्न त चेन्ज भयो त। 180 186मा त सेयरहरू थिएन।
नेप्से यो नेप्सेबाट चाहिँ जिन्दगीमा पैसा कमाइन्छ जस्तो चाहिँ मलाई लाग्न छोडिसकेको छ सर।
अब के फेरि फेरि सेयरहरू 150 60तिर हो त?
बरु यो सबै सेयर चाहिँ म बेचेर अब त्यो गाडीको जति पनि लोनहरू छ त्यसमा बरु अझै म पैसा थपेर लोन कम गर्छु जस्तो लागिरहेछ मलाई चाहिँ।
अरुण सर, मलाई पनि एउटा इभी चाहियो ल, भएन, म पनि चलाउँछु एउटा इभी काठमाडौँ र के भन्छ यता झापा।
पारी पारी आएका ढाका टोपी लाएका।
चलाउने नै हो।
ल,
के हो सरहरू किन
चलाउने भन्दा नि मेरो इबीको चाहिँ 50% सेयर किन्नुहोस् न त।
अँ
तेरिके ठेलेको ठेलै ठेलेको ठेलै। के हो?
क्यास।
जहाँ पनि
अहिले त ब्याङ्कको लोनमा छ होइन, ब्याङ्कको लोनमा छ नि त गाडी।
सोनमजी, सोनमजीको साहस चाहिँ खसेको छैन है। सोनमजी साहस खसेको छैन।
बजारले नाइस टु मिट you भन्दैछ है दाजुहरू, नाइस टु मिट you प्याटर्न.
क्यासमा गरौँ, क्यासमा गरौँ भने फाइदै फाइदा हुन्छ।
Nice to meet.
कुरो एउटै हो क्या दाइ त्यो।
ब्याङ्कको लोन क्लियर बनाउने त।
लोन क्लियर गरौँ, partner बनाउँ, त्यस पछाडि कमाएको सबै फाइदै फाइदा, प्रफिट बुकिङ नै प्रफिट बुकिङ।
Nice to meet you pattern.
यस्तो घट्ने जिन्दगीमा घट्ने काम हो।
ल, त्यसो हो भने अरुण सरलाई म भेट्न आउँछु।
तपाईँहरूले नाइस टु मिट you प्याटर्न भन्ने सुन्नुभएको छ दाजुहरू?
यो श्री 5को सरकारजी यार के पारा हो क्या तपाईँको?
ओ अरुण दाई, नाइस टु मिट you भन्ने प्याटर्न सुन्नु भएको छ?
पारी पारी आएका ढाका टोपी लाएका, ढाका टोपी लगाइयो है सरहरू।
अरुण दाई, मेरो प्याटर्न कसैले ध्यान दिएन।
नाइस टु मिट you भन्ने।
अरुण दाजु,
Nice to meet you pattern.
Sonam sir, के
ए अरुण दाजु,
जति कमाउनेले कमाइहाले, कसैले एनआरएनबाट कमाए, कसैले एनआरआइसीबाट कमाए, कसैले केबाट कमाए, कमाउनेले कमाए, नकमाउनेले कमाएन।
ए सोनाम सर, तपाईँ के खुसी हो? सोनाम सर किन खुसी हो?
ए सोनम भाइ कता हो?
सकियो।
ढाका टोपी लाएर म त हिँडेको पल्टनतिर।
नाच्दै।
ढाका टोपी च्याट्ट लाएर,
ए बुढाले टोपी लाउँछन् सबै खोलिसके, नङ्गै भइसक्यो होला नि सायद।
ढाका टोपी लाएर टलक्क टल्केर है, ट्याक्क लाएर हेर्नुहोस्।
बजारमा nice to meet you pattern बनिएको छ है दाजुहरू।
यस्तो
के हो त्यस्तो नाइस टु मिट you भन्ने?
देख्नुभयो, सुन्नु भएको छ त?
म्युचुअल फन्ड, त्यत्रा म्युचुअल फन्डहरू छन्।
गोप्य प्याटर्नहरू कति छ कति छ बजारमा।
ल बुम बुम बुम, ल बुम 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 गरेर छोड्नुहुन्न है।
सरहरू नमस्ते है, नमस्ते है मेरो दाजुहरू सबैलाई नमस्ते।
30 अङ्क झार्न पर्यो के?
अझै 20 अङ्क एनआरडी सर नमस्कार।
हामी कति टाढा छौँ र 30 अङ्कबाट कति टाढा छौँ र हामी अब
हजुर नमस्कार।
28 त पुगिसकेछ त।
दुई अङ्क छ, 2750बाट फर्किन्छ कि मास्तिर गुटुङ।
ल प्रवीण दाजुको च्यालेन्ज चाहिँ आज स्वीकारेछन् है, आज स्वीकारेछन्। ल पख भनेर चाहिँ पुरै भेटरानहरू हेर्नुहोस्, टाइकुनहरू। आज प्रवीण भाइले भनिसक्यो, अब भनेपछि यति त गर्नै पर्यो नि भनेर चाहिँ गुटुङटुङ गुटुङटुङ।
Nice to meet you pattern बनिसक्यो, अब के भन्नुहुन्छ अब सोनम दाजु, सक्यो नि।
Nice to meet you, see you next year हो।
सी you next year होइन, नाइस टु मिट you ल्याउने काम गरेन भने welcome to the good night हो, welcome to the good night pattern.
Praveen भाइ, Praveen भाइ, हेलो, तिमी कोरियामा कहाँ हो?
स्याङजुमा हो, स्याङजिङ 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 सियो भन्नेमा दाइ।
तर म कोरिया पनि 11 वर्ष बसेको भए म अहिले युरोपमा छु। तर सेयर मार्केट भनेको not a joke, up down हुन्छ, त्यसलाई हामीले क्याच गर्नुपर्छ trader.
Market is not a joke but it's a coke.
तिमीले मार्केट घट्छ यो गर्छ।
कमल दाई, तपाईँको सुपर ट्रेन्डले के भन्छ यार?
विवेक सर कता हुनुहुन्छ?
तपाईँको सुपर ट्रेन्डले के भन्छ हिजो आज कमल दाई?
हेलो, हेर्नु हेर, मार्केट अप भन्छ।
10 बाई 2को सुपर टेनले अस्ति भर्खर बाई सिग्नल दिएको थियो, फेरि सेल सिग्नल दियो होला 10 बाई 2को।
विवेक सर कता हुनुहुन्छ? यो के मेरो त्यो बिर्सेँ कि त्यो
आवरलीतिर।
स्टप लस
कन्ट्रोल कन्ट्रोल भन्ने छ नि,
आवरले होइन। तपाईँले
कमल सर धोका भयो, तपाईँले थाम दिन्छु भन्नुभयो।
त्यो डाइलग पनि निकालेर राख्न विवेक सरलाई त्यो कन्ट्रोल उदय भन्ने डाइलग पनि निकालेर राख्न लगाइदिनु पर्यो।
क्लब हाउस भनेको चाहिँ पिर बिसाउने ठाउँ भएको छ कमलजी, बिसाउनुहोस् बिसाउनुहोस्।
आवरली प्याटर्नमा त पोलेन्जर ब्यान्ड छोडिसकेको छ।
तपाईँलाई लाग्छ कि मार्केट झर्छ जस्तो लाग्छ भने you're wrong, तर मार्केट माथि जान्छ। किन म टेक्निकल हेर्छु, I think market तपाईँ झुक्काएर माथि जान्छ।
I think
I think.
हो, तल झुक्क्याएर माथि जान्छ हो।
खतम भयो किता भएपछि लाग्ने त्यस्तै सर।
मनको लड्डु घिउसँग खानुहोस् होइन।
ल 2750सम्म नै आइसकेको छ। अब चाहिँ हेर्नु है, गुटुङ टुङ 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 फर्केर लागि।
खाता भएर किता भएपछि त्यसै लाग्छ, के गर्नु अब, लाग्न त मलाई पनि लागेको थियो।
बाबाजी की बुटी भन्ने गीत छ नि एउटा, त्यो गीत गाउनु मन लाग्यो मलाई, हेर्नुहोस् सरहरू।
हो, गो गोवा गनको।
प्रोफेट भाइको च्यालेन्जलाई चाहिँ स्वीकार है ल।
अनि सर सुपर टेनमा तपाईँले के देख्नुभयो मलाई देखाइदिनु न एकचोटि, यहाँ च्याट पनि राखिदिनु। सुपर टेनमा के देख्नुभयो तपाईँले?
ए बजाइदिउँ दाइ त्यो गीत बजाइदिउँ, सुन्ने हो? भन्नुहोस् है, बजाइदिइहाल्छु।
ल 2750 आयो ल।
2750बाट फर्किन्छ 2750बाट फर्किन्छ।
सपोर्टमा आयो ल सपोर्टमा।
तँ त बिग्रियो चोकले। बुढी बिक्री टिकटले। चट्ट हेर्दा हजुर जिन्दगी दामी छ, सबै ठिक छ, तर पैसाकै कमी छ।
अनि तल भएको साथीहरूलाई तपाईँले यस्तो गीत बजाउनु, तल भएको सुन्ने साथीहरूलाई गाह्रो हुन्छ नि।
लगानी घाटो छ, किस्ता धेरै नै गाह्रो छ, जीवनलाई नै हेर्दा कति भारो छ, सोच्दा सोच्दै निद्रा पनि गायब छ, बजार कहिले बढ्छ भनेर आतुर छ।
I'm sorry तल भएको साथीहरूलाई, तर नेपालको सरकारको विधेयक चाहिँ मलाई मन परेन।
खर्च बढ्यो, कमाइ घट्यो, छन् यो मन टुक्रा छ। आश्वासन दिँदा दिँदै साथी पनि टाढा छ। सपना देखे ठुलो तर वास्तविकता कडा छ। यही सोचेर हजुर मन अझै दुख्छ।
कसले मिस्टेक गर्नुभयो? I think you're.
Durga दिदी लेडिजलाई प्रेरणा दिन्छन्, कम नै बोल्छिन्, मन चाहिँ दिन्छन्। राधाजी मार्केट बनाउनु जस्ता नि लड्ने, रातो भए घट्ने, हरियो भए बढ्ने, रातो भए घट्ने, हरियो भए बढ्ने। दाहाल दाजु घोडै गोड अभियन्ता, भाउ नहेर्ने कि त घन्टा नसुनेकै जनता। अर्को विज्ञ उत्तर सारो बजार उत्तानो लगानी लम्बा, बजार उत्तानो लगानी लम्बा। बजारमा गुरु धेरै नफा पाउने थोरै, नासाको साइन्टिस्ट भन्छन् चोरै। रिटेलरको पेसा सबै सिधि गयो, बुलबुल गर्दै जीवन बिति गयो। यो बजारमा गुरु धेरै नफा पाउने थोरै, नासाको साइन्टिस्ट भन्छन्।
मार्केटले फेरि लो लगायो डेलो।
आयो आयो कुमारी कुमारी चाहिँ
प्रकाश पन्त बाजेको नातिले लेख्नुभएको छ, ओइ डाका गीत बन्द गर भनेर।
ब्याङ्कहरू नि 200 मुनि गएछ ल।
फेरि लो लगायो आज डेको।
197 ल के यो?
2750 भन्दा तल गयो भने म 5% खान गएँ, अब सक्यो।
तर मान्छेलाई चाहिँ गजब प्राइजमा,
म हिँडेँ, अब मलाई पिर पऱ्यो, म हिँडेँ, सक्यो।
गजब प्राइजमा चाहिँ किन्ने मान्छेलाई चाहिँ अब राम्रो सुनौलो दिन आइरहेछ जस्तो छ। के हो अरुणजी?
म यसै बिग्रेको, म उसै भत्केको, म यसै सकिएको, म हिँडेँ। अब अलिअलि भएको पनि सकिदिन्छु म।
अरुण सर, यो 236 कहिले हो?
सकेँ। अब 5-7 वर्ष पछाडि आउला फेरि, त्यतिखेर रवि लामिछाने प्रधानमन्त्री भएको बेलामा आउला।
26666मै आउने भयो त हौ बजार त सर।
1800बाट बजार फर्किनु नै अभिश्राप रहेछ कि, कमसेकम 1200-1300तिर झरेर चाहिँ फर्किनु पर्ने रहेछ। 1800बाट फर्किनु नै अभिश्राप रहेछ।
50को टेकोले पनि काम गरेन।
50को नि भत्क्यो।
झर्नु त्योभन्दा तल गयो। ल त्यसो भए म हिँडेँ,
गइसक्यो गइसक्यो।
म लागेँ त्यसो भए, गुड बाई।
अब गयो गयो, टेको सेको भत्क्यो।
ठुला ठुला एनआरआइसी जस्ता कम्पनीमा जति टेको लाए पनि सकिरहेको छैन, के हो यो?
गाडीमा सेयर चाहिँ ओपन छ होइन। श्री 5को सरकारजी, 60 लाखको गाडी हो, जति हाल्नुहुन्छ त्यति पर्सेन्ट सेयर होल्ड गर्नुहोस्।
अरुण सर, मजा गरेको होइन, तपाईँलाई म भेट्छु है छिट्टै।
ओके छ त, I'm available छु। यो सेयर बजार भनेको कहिले घट्छ कहिले बढ्छ, गाडी भन्ने कुरो चलेको चलेको छ। गाडीको सेयर चाहिँ ओपन छ। मलाई चाहिँ यो ब्याङ्कको लोनभन्दा पनि यो ब्याङ्कको लोन चाहिँ मलाई पिर परिरहेको हुन्छ कि यो लोन जिन्दगीमा नखाएको मान्छेलाई गाडीको लोन खाएपछि चाहिँ पुरा पिर परिरहेको छ।
अरुणजी,
यो लोन घटाउन पायो भने आनन्द हुन्थ्यो, शान्तिसँगले सुतिन्थ्यो हेर्नुहोस्।
निक्का जस्तै अर्को स्टक पनि रहेछ हौ।
यो भएर बरु सेयरै बेचिदियो भने मान्छेले लगिसकेपछि जति फाइदा हुन्छ बाँडीचुँडी खाने के हो त।
अल टाइम लो भन्दा पनि तल जान थाल्यो त, के हो यो?
भैँसी लड्यो है माया भिरबाट हेर 960।
सुख सुख महिनाको 20-30 हजार रुपियाँ, 40-50 हजार रुपियाँ आइहाल्छ। आफै ड्राइभर आफै खलासी भयो भने 60-70 हजार पनि आउँछ महिनाको। 10-12 लाख रुपियाँ लगानी गरेर एउटा म्याजिक किन्नु पऱ्यो। हेर्नुहोस् सरहरू, आउनुहोस्, बीको लाइसेन्स लिएर आउनुहोस् ल सरहरू, बीको लाइसेन्स लिएर आउनुहोस्।
टिटिएल कहाँ आयो त मेरो ठाउँमा 850मा। अरुण सर, यो टिटिएलको चार्ट हेर्नु त के भन्छ? टिटिएल एकुमुलेसन गर भन्ने भनेको हो के हो?
म अब कुनै पनि कम्पनीको चार्ट हेर्दिनँ, म भनेको सिधै नेप्से हेर्ने हो। नेप्से चाहिँ उत्तानो परेकै हो। हेर्नुहोस्,
म त यो टिटिएल 600 आएसम्म पनि किनिरहने भन्छु सर, किनकि यो टिटिएलमा टेट 600 हजार 600 हजार।
नेप्से उत्तानै परेकै हो,
यस्तो भर्खर आएको आइपिओमा इन्ट्री नै गर्नु हुँदैन, यो सेकेन्डरीमा खेल्ने मान्छे त झन्।
कुनै पनि चार्ट म हेर्नेवाला छैन।
होइन, भर्खरै आएको आइपिओमा नै हो खेल्ने सर।
हेर्नुहोस्,
यो पुरानो थोप्ते मादल
बजार घटेपछि घुमिफिरी सबै सेयर घट्ने नै हो।
विकास सर, विकास सर, त्यो टावर त ढल्यो त, त्यो टावर ढलेपछि ठाडो हुन्न है, ठाडो बनाउन सक्दैन,
बजाउने होइन, गोटी नै हुने होइन सर, नयाँमै हुन्छ गोटी। ठिक छ ठिक छ, ठाडो नभए पनि ठिक छ सर। टावरलाई किनिरहने हो, 600सम्म आएसम्म किन्ने हो, हजार गए बेचिदिने हो। मेरो टार्गेट
उठ्दैन है त्यो
बरु
हजारसम्म
टावर
आजको गौरा
नडुलाउने, 600सम्म पनि
उठ्दैन।
पर्वमा यो
नडुलाउने।
फर्क्यो है मार्केट, फर्क्यो है मार्केट, फर्कायो है, फर्कायो।
नेप्से नै बन्द भएको भए हुन्थ्यो यार। यो दसैँसम्म चाहिँ नेप्से बन्दै गरिदिनु होला सरहरू।
टिटिएललाई चाहिँ नथोरौँ है, किनौँ सरहरू, किनौँ किनौँ। टिटिएल जहिले किन्छ फेरि खान पाउँछ 10%।
मार्केट फर्कायो है, फर्कायो। धन्यवाद आउनुहोस्।
एनआरआइसीलाई यसरी तान्यो नि उहाँहरू, पुरै तान्यो।
अब म म्याजिकको ड्राइभर हुने भए सरहरू, सबै सेयर बेचेर म म्याजिक कुदाउने भए।
यो बिबिसी पो 100 रुपियाँ बढेर रहेछ हौ।
अब जे गर्छन् बिबिसीलाई चलाएर त गर्ने हुन्, अरू त के गर्छन् र।
बिबिसीलाई एकचोटि फेरि 7000मा पुगाउने, नेप्से फेरि माथि जाने,
बिबिसी 1 रुपियाँ बढेको छ, 1 रुपियाँ।
फेरि नेप्से माथि जान्छ, स्टक बढ्दैन, फेरि घट्दाखेरि झन् स्टक घट्छ। बिबिसीलाई
मैले अघितिर भनेको थिएँ क्या सर, जिबिएलमा त्यो लाख टेका राखेको थिएँ 55तिर, 555तिर, त्यहाँ टाउकोमा देऊ भनेको दिएनन्, दिएको भए अहिले 10 रुपियाँ बचाउँथे। आज अहिले त्यहाँ पनि दिने 10 रुपियाँ बचाउँछ।
बिबिसी अहिले 1.5% झारेको, चार अङ्क चाहिँ स्वाट्टै झर्दो रहेछ।
गभर्नर राम्रो आइसकेको छ।
के राम्रो आयो रे गभर्नर?
गभर्नर राम्रो आइसकेको छ।
सेयर किनेर बढाउने हो र सर, आएर के काम? त्यो घाँस चर्न जान्छ गभर्नर सर। बाख्रा चराउन पठाउनुहोस्, चितवनको जङ्गलमा बाख्रा चराउन पठाउनुहोस् गभर्नरलाई।
सट्टापट्टा सट्टा। टाइमै सिद्धिन थालिसक्यो अब। आज कति होला? 2750 माथि नै बस्ला। लास्ट लास्टमा त सट्टापट्टा गरिहाल्छ नि त। एकतिर ठेलेका कतै न कतै केही न केही त। 5, 5.5, 6 अरब के हो यो? तर एउटा दोस्रो त राम्रै कुरा भएको छ।
अनि आज 50 अङ्क घट्नु पर्ने, कति अङ्क घट्यो सर यो हेर्न पनि पाइएको छैन। ए 2750 भनेपछि आज मार्केटको क्यान्डललाई नै रिसर्च गरिदिउँ न एकछिन।
एभरेस्ट के साह्रो उकालो लागेको।
दिनुहोस् सर, किता छ भने झ्याम्म जिम्मा दिइहाल्नुहोस्। ए मार्केट त फिनिसै रहेछ सर, योभन्दा पनि तल गएको रहेछ। अर्को नयाँ लो बनाउँछ सर। यो दसैँको बेला यसको टप यही हुन्छ सर, यहीँको सेरोफेरो हुन्छ। यो 2780 टप हुन्छ दसैँको ताका। मार्केट बढ्यो भने। यो कहाँ आउने?
25 ए के भन्छ, 2500 त जाँदैन होला नि।
25 आउँछ सर, आउँछ, 2500 आउँछ। तर यो टप हुन्छ। यो जुन यो हिजोको क्यान्डल छ नि, यो 60 80लाई टप बनाउँछ त्यो दसैँको ताका। अझै 1 2 3 4 5 6 7 8 9 10 क्यान्डल गर्नु है। अझै 2 हप्ता घट्छ कि सर?
2 हप्तामा त दसैँ आइगयो नि सर अब।
हो, नयाँ लो बनाउन बाँकी छ नि त सर।
त्यो भयो भने त फेरि त्यस्तो भयो भने त बस्यालजीले भनेको फेरि ट्याक्कै मिल्छ है।
दसैँ पछि बढ्ने हो नि त मार्केट। यस्तो बस्याजीले के भन्नुभएको थियो र हजुर? क ख ग, म त क ख ग मात्रै, त्यो एबिसिडी एबिसीसम्म मात्रै फलो गर्छु।
अब
डी र ई भन्नुभयो भने त झ्याम।
सीमा जान्छ अरे हौ।
ए सी हो।
सी बनाउँछ अरे हौ सी।
सी बनायो भने झ्याम्म घट्ने हो, ठुलो क्यान्डल बनाउने हो। घट्दाखेरिको सी पनि ठुलो क्यान्डल बनाउने हो, बढ्दाखेरिको सी क्यान्डल पनि ठुलो क्यान्डल बनाएर बढ्ने हो सर।
2600सम्म आउँछ मेरो विचारमा, 2600सम्म चाहिँ।
त्यो 2596 भनौँ न, 2596लाई भत्कायो भने चाहिनेमा जाने त त्यही हो, पुरानो लो त्यो 2440 कति छ, 60।
1800 आउँछ, 1800। ए, कति गराएको।
सर मलाई चाहिएको त 200 हो सर। अब म नयाँ लगानीकर्ता भएको कारणले 200 चाहिएको, त्यहाँ नआउने भयो कि।
1800 त आउँदैन।
सब थाहा रहेछ, फेरि टिटिएल कतिमा आउँछ भनेर सोधिरहेको हुन्छ। के हो तरिका हो?
टिटिएल त सर 600 र 1000, 600 र 1000मा खेल्ने हो। 1000सम्म नडराउने, 600सम्म पनि नडराउने सर।
सब थाहा रहेछ।
2590को त दह्रो सपोर्ट छ नि त। कतिवटा सपोर्ट छ 2590? एउटा, दुईवटा, तिनवटा, लगभग चार, लगभग धेरै छ।
त्यो यस्तो पनि छ सर, त्यो त्यति बेला 3200बाट खस्दाखेरि 1960को नि त्यहाँ धेरै दह्रो सपोर्ट थियो। 27 1807लाई ठोकी ठोकी ठोकिरहेको थियो कि पछि 7 36।
25, यो 2590 चाहिँ मेजर सपोर्ट जोन हो।
हो, त्यहाँ त्यसलाई भत्कायो भने 2400 सिधै हो। तर भत्काउँदैन जस्तो लाग्छ, त्यहाँ 2500मै अट्याक भइहाल्छ।
त तपाईँको त्यहाँ जानै पर्दैन हो, 2700मै तपाईँ पोर्टफोलियो फिनिस पारिदिन्छ। किन 2600 जानु पर्यो?
ए लाइफ इन्सुरेन्सहरू न एक रुपियाँ बढ्छ न एक रुपियाँ घट्छ सर। यस्तो मार्केट घटेको बेला त झुइँ खसालिदिने हो लाइफ इन्सुरेन्सलाई, नबढेको झन् घटाइदिने हो, घटाउँदै घटाउँदै नै लाइफ इन्सुरेन्सलाई। ए मौकामा त हो नि होइन सर, प्रिमियमको रेटमा ल्याउने लाइफ इन्सुरेन्स मार्केट घटेको बेला।
नआत्तिनुहोस् नआत्तिनुहोस्, त्यो तपाईँको टावर 170मै किन्न पाइन्छ।
नआत्तिनु, केही हुँदैन, केही हुँदैन।
ए टावर त चिन्ता नमान्नुहोस् राजन सर, 11 वर्षपछि 150 रुपियाँमा तपाईँलाई नै म किन्न पठाउँछु सर। म सम्झी सम्झेर खोजी खोजी किन्न पठाउँछु। अहिले चाहिँ पाउनुहुन्न है सर।
आज चाहिँ 50 माथि, 50 माथि राख्छन् कि आज चाहिँ?
आज चाहिँ यो टावर यहीँ हो, 50मै खेल्छ होला सर।
50 50 होइन, आज 60 नै,
टावरलाई त छोड्ने होइन क्या, यहाँ किनिरहने हो सर। यो 2-3 वर्ष त यहीँ खेल्ने हो मजाले टावर र
2750 होइन, 2760 नै पुगाइदिन्छन् हौ लास्टमा। त्यस्तै
टिटिएल त किन्ने हो मजाले।
आफ्नो स्टक हरियो।
मलाई त जान्छ लाग्दैन है पछि सर।
अँ
अलिकति 2 रुपियाँ बढ्न पाएन माथिबाट दिइहाल्छ न। हेर्नु न तपाईँको त्यहाँ तपाईँको त्यो हेर्नुहोस् त, मार्केट रिस्क हेर्नुहोस्।
होइन, अनि 2760 गयो भने स्टकको प्राइस थोरै बढ्ने हो। स्टक त अझ तल हुन्छन् कति स्टक।
म एकदम सबै कम्पनीको लगभग सबै लगाएर हेरिरहेको छु नि।
बिबिसी जान्ने जान सक्यो भने।
अलि 2 रुपियाँ बढ्छ,
बिबिसी केही न केही तानेर 2760 पुगाइदिन सक्छ लास्ट।
माथिबाट ठोकिहाल्छ अनि कहाँबाट बढ्छ?
ऊ बिबिसी फेरि माथि लगेछ ठ्याक्कै। एनआरआई
हिम्मत छ भने एनएमबी ब्याङ्क घटाएर देखाऊ।
यहाँ त्यत्रो डिभिडेन्ड दिएको ब्याङ्क त रातो बनाएको छन् मान्छेले।
ब्याङ्क त एभरेस्ट मात्रै होला हरियो।
एमकेजेसी पुरा हरियो छ, घट्दैन।
आज त स्ट्यान्डर्ड चार्टर्ड पनि हरियो छ है, एसबिआई नि हरियो, रावा हरियो, के हो यो हरियो पनि धेरै छन् त, के हो? सानीमा नन लाइफहरू त फेरि हरियो हुन थाल्यो। के हो यो लास्ट लास्टमा नन लाइफमा नाटक? 515 17सम्म त मलाई नराम्रो ठेल्यो आज, घाटा हुन्छ कि राम्रो। सुरुमा त पाइएको थिएन, पछि त राम्रै दियो हो। यसरी चाहिँ नदिनु पर्ने। अब के फेरि 500 नै लग्ने हो कि अब यसरी त डराउनु थाल्यो।
त्यो जिनिस त जब दिएपछि जस्तो नराम्रोसँग दिन्छ
पछि सरले थाहा भए बस्नु भएको थियो।
दियो नि 17मा दियो, माथिमा
नि।
अजोड हो, अजोड सरको।
दियो, 15 15 15.5को नि दियो। अब के भन्ने, मैले 15 नै कुरेर बसेँ हो क्या खासमा पहिलेदेखि।
म चाहिँ एभरेस्ट हेर्दैछु, एभरेस्ट।
एभरेस्ट देखिन्छ र तुवालो लाग्छ त देखिँदैन। बादलले त जम्मै ढाकेको छ।
ल ल, एमकेटी ठोक्नुहोस्।
भोलि भोलि सायद एभरेस्टको डिभिजन डिक्लेयर हुन्छ होला है सायद भोलि।
4 सेकेन्ड, 4 सेकेन्ड, 5 सेकेन्ड, एमकेटी ठोक्नुहोस्, एमकेटी ठोक्नुहोस्।
सक्यो।
माइनस।
उसलाई बोलाउँछ, प्रमोद दाइलाई बोलाउँ के?